यिनै काङ्ग्रेस र कम्युनिस्ट संसारको सबभन्दा उत्तम संविधान बनायौँ भन्थे, किन गयो त्यो संविधानको पछाडिको कारण के हो भने के हो? एकचोटि संशोधन नगरिकन गयो। त्यो कारण के हो भने 47 सालको संविधानमा नागरिकताको प्रावधान कठोर नीति लिएको थियो। 46 साल चैत 23 गते। अहिलेको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे हामीले नागरिक बनायौँ। अब प्रश्न कसरी उठ्छ भने जन्मको आधारमा कसरी विदेशी भए त नेपालमा नागरिक? 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू नेपालमा बस्छन्, जम्मैलाई थाहा छ। र सायद अस्ति कुनै मन्त्रीले भाषण गरे, अब हामी शरणार्थीलाई परिचय पत्र दिन्छौँ। अहिले प्रश्न गराई, तिब्बतीयन शरणार्थी अहिले कहाँ छन्? खोज्यौँ हामीहरूले। बङ्गलादेशी शरणार्थी कहाँ छन्? जम्मै नागरिक भइसके। 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय के भए? नागरिक भए। जबसम्म यो 47 सालको संविधान रहन्छ यो देश जहिले पनि असुरक्षित छ। ए 72 सालको संविधान, 72 सालको संविधान यो देश जोगाउने हो भने अब हामी 47 सालको संविधानमा जानुपर्छ। अघि डम्बरजीले भन्नुभयो आयोग बनाउने, पहिले कानुन खारिज गरेर न आयोग बनाउने। अहिलेको आयोग बनाउँदा संविधान छ, कानुन छ, 72 साल असोज 2 गतेसम्म आयोगबाट के आउँछ? प्रचण्डका छोरीका लागि बनाइयो, व्यक्ति हेरेर नेपालमा कानुन बन्छ। त्यसैले यो देश जोगाउने हो भने पहिले नेपाली जनताले 72 सालको संविधान च्यात्नुपर्छ, आगो लाउनुपर्छ। जबसम्म 72 सालको संविधान रहन्छ यो देश सुरक्षित छैन। मेरो पहिलो निवेदन गराए, 72 सालको संविधान हटाएपछि कहाँ जाने त हामी? आधार वर्ष, निर्विवाद आधार वर्ष विश्वनाथ उपाध्यायले लेखेको संविधान 47 सालमा जाने। जब 47 सालमा गएपछि अनि हामी के भन्ने भने यो बारम्बार आधार वर्ष परिवर्तन गरेर लिएका नागरिकमा कति विदेशी नागरिक छन्, कति नेपाली नागरिक छन्, त्यतिखेर छानबिन गर्ने।
अहिलेको हामीले वेस्टर्न सिभिलाइजेसनले जुन कुरालाई एउटा नलेजको रूपमा लिएर आयो, खास गरिकन रेनासा पछाडिको दुनियाँमा western civilization, western mind, western thought नै हामीले त्यो चाहिँ ध्रुव सत्य मान्यौँ र त्यही डक्ट्रिनाइज गरियो। यो डक्ट्रिनाइज गरेको कारणले गर्दाखेरि जुन जेन्डर इक्वालिटीको कुरा छ, म जेन्डर इक्वालिटीको पक्षपाती नै मानिस हुँ, तर यसले एउटा समस्या कस्तो सृजना गर्यो भने हाम्रो जस्तो मुलुकमा जेन्डर इक्वालिटीलाई मान्यता दिने हो भने हामीले विवाह गरेर ल्याएका चेलीहरूलाई पनि नागरिकता दिनु पर्यो।
क्रान्ति भएको पनि देखिँदैन, नागरिकता हामीले पाएनौँ भनेर। तर संसदभित्र नागरिकता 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 भनेर यो पटक पटक त्यो 10 वर्षको माओवादीको युद्धपछि पनि त्यो नागरिकताको मुद्दा सकिएन अहिलेसम्म। त्यसो भए यी के हुन् यी अन्तरकुन्तरका यी कारणहरू? यो देशलाई कसैले फिजीकरणको कुरा उठाइराखेका छन्, कसैले कहीँ अरूको कुरा उठाइराखेका छन्।
टिएल नीति छ खुला, कर्मचारीले पनि खुल्लम खुला पैसा खाएर नागरिकता दिन्छन्, उसलाई पनि भ्रष्टाचार गर्नु नै छ। अनि हामी जन्मबाट पनि दिन्छौँ, हामी बिहा गरेर पनि दिन्छौँ। हेर्नुहोस् है, जन्मबाट र बिहाबाट दिएर वंशता हाम्रा छँदैछन्। अब हाम्रो आफ्नै नागरिकलाई हामीले रोजगार दिन नसकेर 80 लाख चान्चुन विदेशमा भड्केर बसेका छन्। अर्को छ फेरि माध्यम अङ्गीकृत नागरिकता भन्ने, यो अर्को खराब खेल छ। अङ्गीकृत नागरिकता भनेको छोराछोरी हाम्रा भएनन् भने धर्मपुत्र राख्न पाउँछौँ हामी। तर त्यो कानुनमा के व्यवस्था छ भने तेरो छोरो छ भने धर्मपुत्र राख्न पाउँदैनस्, छोरी छ भने धर्मपुत्री राख्न पाउँदैनस्। हाम्रो देशमा पहिले तराई जङ्गल थियो, जनसङ्ख्या कम थियो, खेती गर्ने प्रयोजनका लागि हामीहरूले अङ्गीकृत नागरिकता ल्यायौँ। अब हाम्रै जनसङ्ख्या, हाम्रा छोरा नाति चाहिँ 80 लाख चाहन्छन् चाहिँ विदेशमा आएका बसेको अवस्थामा अहिले पनि नागरिकताको चाहिँ के हो भने अङ्गीकृत नागरिकता हामीले कायमै गरेका छौँ। जब आफ्ना छोराछोरी छन् भने अब अङ्गीकृत नागरिकता टोटल बन्द गर्नुपर्छ। यो अङ्गीकृत नागरिकता यस्तो गजबको नागरिकता रहेछ, एउटा नागरिकता 1 करोडसम्ममा बिक्दो रहेछ। र अहिलेसम्म जति अङ्गीकृत नागरिकता पञ्चायत खालको कानुनमा 2020 सालको नागरिकता ऐनमा आर्थिक सामाजिक विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याएका मान्छेलाई मात्रै दिने कानुन छ। अहिलेसम्म जति अङ्गीकृत नागरिकता बाँडिएका छन् ती अङ्गीकृत नागरिकता टेस्ट गर्ने हो भने एउटा पनि पास हुँदैन। हामीले खाली खाली सिसीलाई पनि दिएका छौँ, यी चाहिँ के अरे चाहिँ खालीको चाहिँ कागजवालालाई पनि दिएका छौँ, ठुल्ठुला नेता र सिडिओका घरमा काम गर्ने र साइकलमा तरकारी पुर्याउने मान्छेलाई पनि नागरिकता बाँडेका छौँ। यस्तो अवस्थामा यही रूपको नागरिकता वितरण प्रक्रिया हामीहरूले अगाडि बढाउने हो भने यो देश अब 4-5 वर्षभन्दा बढी बढ्दै रहँदैन। अर्को हेरौँ त तपाईँको तराईमा हाम्रो घर परिवार हामी हेरौँ, हामी छोरी बिदा गर्छौँ, बुहारी ल्याउँछौँ, बुहारीका नाति नातिना त्यो घरका सदस्य हुन्छन्, छोरीका नाति नातिना कहिलेकाहीँ चाडपर्वमा आयो भने टिको लाएर अलिकति दक्षिणा पानी हामी दिन्छौँ। तपाईँ उदाहरण हेर्नुहोस्, तराईको जनकपुरकी केटी पटनाको केटोसँग बिहे गरी भने त्यो पटनाको केटोबाट जन्मेका सन्तान नेपालका नागरिक हुन्छन् मौजुदा कानुनले। यिनै काङ्ग्रेस र कम्युनिस्ट संसारको सबभन्दा उत्तम संविधान बनायौँ भन्थे, किन गयो त्यो संविधानको पछाडिको कारण के हो भने के हो? एकचोटि संशोधन नगरिकन गयो। त्यो कारण के हो भने 47 सालको संविधानमा नागरिकताको प्रावधान कठोर नीति लिएको थियो। के नीति? 19 साल पुस 1 गते नै राखेको थियो। मलाई स्वर्गीय गणेशराज शर्मा भन्ने गर्नुहुन्थ्यो, यो 47 सालको संविधान जतिखेर ड्राफ्ट हुँदै थियो त्यतिखेर त 19 सालको संविधान कसैले हातले छुँदैन थिए, पल्टाउनु पर्यो भने चिम्टाले पल्टाउँथे अरे, अछुत हुन्छ। तर त्यो संविधानमा अलिकति पढ्छु तपाईँलाई, 47 सालको संविधानको धारा 8, नेपालमा स्थायी बसोबास भएका देहायका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपाली नागरिक ठहर्नेछन्। क नेपालको संविधान 2019 को धारा 7 वा नेपाल नागरिकता ऐन 2020 को दफा 3 बमोजिम नेपालको नागरिकता ठहरेका व्यक्तिहरू नेपाल नागरिकता ऐन 2020 को दफा 6 बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्ति। अनि तल आएर के भन्नु भने 19 साल पुस 1 गते आधार वर्ष लगायो यसले, त्यसभन्दा पछाडि दुईटा आधार, बाउ र आमा दुईटै नागरिक छन् भने मात्रै छोराले नागरिकता पाउँछ, छोरीले नागरिकता पाउँछ। बाउ र आमा यो कहिले फेरियो भने 63 सालको अन्तरिम संविधानमा फेरियो र 63 सालको नागरिकता ऐनमा फेरियो। 63 सालको नागरिकता ऐन र 63 सालको संविधानले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भए। 19 साललाई आधार वर्ष हामीले परिवर्तन गरेर ल्यायौँ 46 साल चैत 23 गते। अहिलेको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे हामीले नागरिक बनायौँ। अब प्रश्न कसरी उठ्छ भने जन्मको आधारमा कसरी विदेशी भए त नेपालमा नागरिक? 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू नेपालमा बस्छन्, जम्मैलाई थाहा छ। नेपालमा तिब्बतीयन शरणार्थी थिए, नेपालमा भुटानी शरणार्थी थिए, बङ्गलादेशी शरणार्थी थिए, अहिले त रोहिङ्गा पनि आउन थाले। र संसारभरका मान्छेलाई के थाहा रहेछ भने नेपालमा गएर केही समय बसोबास गरेर बच्चा जन्माएपछि नागरिकता पाइन्छ। बर्माका शरणार्थी नेपालको कपनमा आएर किन बसे? र सायद अस्ति कुनै मन्त्रीले भाषण गरे, अब हामी शरणार्थीलाई परिचय पत्र दिन्छौँ। अहिले प्रश्न गराई, तिब्बतीयन शरणार्थी अहिले कहाँ छन्? खोज्यौँ हामीहरूले। बङ्गलादेशी शरणार्थी कहाँ छन्? जम्मै नागरिक भइसके। 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय के भए? नागरिक भए। अब फेरि अर्को आन्दोलन होला नेपालमा, फेरि आधार वर्ष परिवर्तन हुन्छ। यही आधार वर्ष परिवर्तनको कारणले देश समाप्त हुँदैछ। कसैलाई चिन्ता छ छैन?
हामी 47 सालको संविधानको महान समर्थक भएर बसेका छौँ। जबसम्म यो 47 सालको संविधान रहन्छ यो देश जहिले पनि असुरक्षित छ। ए 72 सालको संविधान, 72 सालको संविधान यो देश जोगाउने हो भने अब हामी 47 सालको संविधानमा जानुपर्छ। अघि डम्बरजीले भन्नुभयो आयोग बनाउने, पहिले कानुन खारिज गरेर न आयोग बनाउने। अहिलेको आयोग बनाउँदा संविधान छ, कानुन छ, 72 साल असोज 2 गतेसम्म आयोगबाट के आउँछ? जन्मको आधारबाट पाइन्छ। 19 सालको संविधानले दुईटा राम्रा प्रावधान, एउटा 19 साल पुस 1 गतेसम्म जन्मेका मान्छे मात्रै नागरिक, अर्को नेपाल बाउ र आमा दुईटै नागरिक। अहिले बाउ वा आमा एउटा नागरिक भए भयो। के का लागि बनाइयो भने टङ्क प्रसाद आचार्यकी छोरीका लागि बनाइयो, गिरिजा प्रसाद कोइरालाकी छोरीका लागि बनाइयो, प्रचण्डका छोरीका लागि बनाइयो। व्यक्ति हेरेर नेपालमा कानुन बन्छ। त्यसैले यो देश जोगाउने हो भने पहिले नेपाली जनताले 72 सालको संविधान च्यात्नुपर्छ, आगो लाउनुपर्छ। जबसम्म 72 सालको संविधान रहन्छ यो देश सुरक्षित छैन। मेरो पहिलो निवेदन गराए, 72 सालको संविधान हटाएपछि कहाँ जाने त हामी? आधार वर्ष, निर्विवाद आधार वर्ष विश्वनाथ उपाध्यायले लेखेको संविधान 47 सालमा जाने। जब 47 सालमा गएपछि अनि हामी के भन्ने भने यो बारम्बार आधार वर्ष परिवर्तन गरेर लिएका नागरिकमा कति विदेशी नागरिक छन्, कति नेपाली नागरिक छन्, त्यतिखेर छानबिन गर्ने। त्यतिखेर छानबिन गरेर आधार वर्ष 19 साल पुस 1 गतेभन्दा पछाडि जन्मेर यहाँ चाहिँ के हो भने यो 1950 का सन्धिका सुविधा, भुटानी शरणार्थीका, तिब्बतीय शरणार्थीका मान्छे हामी जबसम्म रद्द गर्दैनौँ नागरिकता, यो देश सुरक्षित छैन। अब प्रश्न हुन्छ के हो? अघि ध्रुवहरिजीले भन्नुभयो यत्रो टाट कम्पनी देशमा किन यस्तो नागरिकताको ठुलो महत्त्व छ त? यो नागरिकता यस्तो छ, एउटा सेना एउटा गोली नपड्काइकन देश लिन सकिन्छ। उदाहरणका लागि सिक्किम छँदैछ नि हाम्रो अगाडि, बारम्बार नागरिकता बाँडियो, नेपालका जस्तै आन्दोलन भए, अब देश राख्ने कि नराख्ने भन्ने भयो। यहाँ पनि एकजना ठुला पत्रकारले बिबिसीमा के अरे एउटा कार्यक्रम चलाएका थिए जब 65-63 साल पछाडि, के भनेका थिए, अब नेपाल किन स्वतन्त्र बस्ने, अर्को कुनै देशमा घाबिदा हुँदैन। नियत त त्यही हो, बारम्बार नागरिकता बाँडिन्छ। अहिलेको पोजिसन के छ भने 45-55 होला नेपाली र विदेशी मूलका मान्छे, 45 साल ठाउँमा 51 पुग्यो, 55 झरेर 49 आयो भने नेपाल सकिएन। दुईटा बाटामा जान्छ, कि यो देशको शासक महेन्द्र चौधरी हुन्छ, कि यो देश सिक्किममा जान्छ। तेस्रो बाटो नेपालको बाँकी देख्दिनँ म। जनताले, हाम्रा देशका बुद्धिजीवीहरूले नागरिकतालाई ठट्टाको रूपमा सम्झिरहेका छन्। यत्रो प्राकृतिक स्रोत छ नि, नागरिकता बढाएर देश खान सके। अस्ति एकजना पशुपतिमा कमल थापाको एउटा कुनै कार्यक्रम रहेछ अरे, त्यहाँ एउटा भारतका कुनै ध्रुव धर्मगुरु आएका रहेछन् अरे। म त भाग थिइनँ त्यहाँ, हाम्रो एकजना मित्र हुनुहुन्थ्यो, उनले के भने अरे थाहा छ? भारत प्रदेशको नेपाल प्रान्त भने अरे,
नेपाल प्रदेश, अखण्ड भारतको नेपाल प्रदेश।
नेपाल प्रदेश, अखण्ड भारतको नेपाल प्रदेश, त्यसको प्रमुख अतिथि कमल थापा। किन कमल थापालाई गणतन्त्र चाहिएको रहेछ? अखण्ड भारतको नेपाल प्रदेश, त्यसका लागि त हामी काम गरिराखेका छैनौँ, हाम्रा नेता काम गरिराखेका छैनन्। अस्ति संसदमा एकजना हृदय त्रिपाठीले भाषण गर्दै थिए अरे, नेपालमा ठुल्ठुला डाक्टर, नागरिकताका डाक्टर छन्, यिनीहरूले विरोध गरिहाल्छन् नि भन्थे अरे। अक्कललाई सङ्केत गरे तिनै जानु। यो देशमा देशको कुरो उठाउनु सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। जतिखेर यो नागरिकता ऐन 2063 आउँदै थियो, संविधान थिएन, संविधानमा कस्तो नागरिकता प्रावधान ल्याइन्छ, त्यसपछि ऐन बनिन्छ, स्वाभाविक थाहा हुन्छ नि।
बाबु बेगरको छोरो भनौँ, म नागरिकता मुद्दा हाल्न तयार भएँ। एकजना माओवादी आएर मलाई के थ्रेट गरे, यसमा ऐन मुद्दामा हालिस् भने तेरो ज्यान खत्तम पारिदिन्छु। अनि एकजना अर्को मित्रका नामबाट हामीले मुद्दा हाल्यौँ, त्यो मुद्दा सोकज पनि भएन। हाम्रो तर्क गराइदिएको थियो भने नागरिकता ऐन 2063 आउँदा 47 सालको संविधान बहाल थियो। 47 सालको संविधान बहाल हुँदा हुँदै 47 सालको संविधानको विपरीत नागरिकता ऐन कसरी आयो? एकजना ताहिर अली अन्सारी भन्ने उतैका न्यायाधीश रहेछन्, दिलीप पौडेल जस्तो लाग्छ त्यतिखेर प्रधान न्यायाधीश। त्यो मुद्दाको भाग लाग्ने जिम्मा उनका हातमा थियो। ती दिलीप पौडेल भन्ने मान्छेले ताहिर अली अन्सारीका बेन्चमा यो मुद्दा हाले, मुद्दा सोकस पनि भएन। त्योभन्दा अगाडिका माओवादीले भनेको थ्रेट त मैले भने। यस्तो अवस्थामा हामी छौँ। माओवादी के का लागि आएको रहेछ? माओको नाम राख्ने, राहुको काम गर्ने प्रश्न देखिन्छ। धर्मनिरपेक्ष पार्टीको अध्यक्ष आज दिल्लीमा कट्टर हिन्दूवादी पार्टीसँग एकदम भाइचारा सम्बन्ध कायम गर्दैछ। सुन्नुभयो? भारतमा पनि कम्युनिस्ट पार्टी होला नि, कम्युनिस्ट पार्टीको उसलाई चिन्ता छैन, बीजेपीको चिन्ता छ। के का लागि आएका रहेछन् यी पाहुनाहरू? यी पाहुनाको उद्देश्य के हो? यी भत्खराउ के हो? तपाईँलाई थाहा छ नि, भत्खराउमा बिहे गर्नुभन्दा अगाडि केही मान्छे अगाडि जान्छन्, यतिजना जन्ती यति छन्, यसो छन्, यसो बन्दोबस्त गर्ने भन्ने भत्खराउको काम हुन्छ। हाम्रा देशमा पनि 12 मुद्दे दिल्ली सम्झौता गरेर धेरै भत्खराउ आएका छन्। अब जुन दिन बिहे हुन्छ अनि थाहा हुन्छ त्यो भत्खराउको काम के रहेछ भनेर। त्यसैले देशको अवस्था धेरै जटिल छ। यो देश रहेन भने तपाईँ हाम्रा पैसा पनि रहँदैनन्, तपाईँ हाम्रा घर पनि रहँदैनन्। युक्रेनमा रह्यो, ठुल्ठुला घर बनाएका थिए नि मान्छेले। देश एउटा नेताको गलत नीतिको कारणले समाप्त भयो जम्मै। सिक्किममा पनि त्यही भयो। अफगानिस्तान हेर्नुहोस् त, राजा हुँदा अधिकार भएन भने होइन, राजा हुँदा त त्यहाँ केटीहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्थे, अग्रगमनका लागि राजा हटाइए, अहिले बुर्का लाएर हिँड्नु परेको छ। 2.5 लाख मान्छे मरे। अग्रगमन हाम्रो त्यस्तै त होइन, हामी त्यतै त जाँदै छैनौँ। त्यसैले बढीमा बुद्धिजीवीलाई, बढी आम नेपाली जनतालाई पहिले देश त राखौँ। देश राख्नका लागि एउटै बाटो 47 सालमा हामी जानै पर्छ। अब 47 सालको संविधानलाई आन्दोलन गर्नुपर्छ देश जोगाउने हो भने। राम्रो आइदिएको भए, सिङ्गापुर बनाइदिएको भए, सब नागरिकता विदेशीलाई नागरिकता चाहिँ टाइट गरेर बदर गरिदियो भए हामी जय भनिहाल्थ्यौँ नि। त्यसैले नेपालको अवस्था बहुत खतरापूर्ण अवस्थामा छ है। त्यसैले मेरो के मात्रै भनाइ हो भने हामी पहिले देश जोगाउँ। हामी बिरामी कोही भयो नि हस्पिटल पहिले इमर्जेन्सीमा लाँदा पहिले मुटु चलाउने काम मात्रै गर्छ अरे डाक्टरले। रुगा खोकी खुट्टो भाँचेको पहिले औषधि गर्दैन, पहिले त्यसलाई मुटुलाई चाहिँ काम गर्दैछ, पहिले मुटु जगाउँछ। हामी पनि नागरिकता भनेको मुटु हो पहिले, यो चल्न छोड्यो भने सिद्धिन्छ देश। त्यसैले मेरो अनुरोध गराई के मात्रै हो भने हामी नागरिकताको विषयमा यी हाम्रा प्रतिनिधि होइनन्, यी 12 बुँदेका प्रतिनिधि हुन्। 12 बुँदेले कसको काम गर्छ थाहा छँदैछ नि। जस्तो साडे लाउनु भयो त्यस्तै बाछो जन्मिन्छ, देखिहालेको छ नि, थाहा छैन र। यी साडे त 12 बुँदेका साडे हुन्, अनि यी साडेले तपाईँको हाम्रो देश जोगाइदिन्छन्। ल यो कार्यक्रम गरिदिनु भयो, बोल्न दिनुभयो र तपाईँहरूले सुनिदिनु भयो, त्यसका लागि धन्यवाद।
धन्यवाद बालकृष्ण न्यौपाने सर। अब हामीसँग दुईजना कानुनविद हुनुहुन्छ।
मैले यहाँनिर राख्न खोजेको कुरा के हो भने मैले तिनवटा समस्या भन्दै थिएँ, पहिला त्यसलाई राखौँ। पहिलो समस्या कट अफ डेटको समस्या, त्यसलाई बढाउँदै लिएर जाने, जसले गर्दा हाम्रो नागरिकताको होल समस्या सिर्जना भयो। दोस्रो समस्या चाहिँ आयोग बनाएर नागरिकता दिने, यो एकदमै टिपिकल प्रब्लम छ नेपालमा र यो सबैभन्दा ठुलो समस्या नै यही हो, आयोग बनाएर नागरिकता दिने। र पञ्चायतकालमा पनि यही गल्ती गरियो।
अहिले आएर पनि यही गल्ती गर्यो। पञ्चायतकाल चाहिँ अछुतो थियो, त्यो चाहिँ एकदम राष्ट्रवादी थियो भन्ने होइन। पञ्चायतकालमा पनि राजनीतिकै लागि नागरिकता बढाइयो। अहिले पनि त्यही ट्रेडिसन, त्यही माइन्डसेट जीवित छ, त्योभन्दा चर्को रूपमा त्यो इम्बेडेड भएको छ। दोस्रो समस्या यो। र तेस्रो समस्या नेचुरलाइजेसनको समस्या, अङ्गीकृत नागरिकताको समस्या। अब यी तिनवटा समस्यालाई हेर्दाखेरि म सबभन्दा पहिला चाहिँ म नेचुरलाइजेसनको समस्याबाट सुरु गरेर यी तिनटै समस्यामा थोरै थोरै मात्रै मेरो कुरा राख्छु, म धेरै कुरा राख्दिनँ। किनकि मेरो सबभन्दा पहिलो दृष्टिकोण के हो भने नागरिकताको विषयमा नेपालमा जति अध्ययन अनुसन्धान हुनुपर्थ्यो भएको छैन। हामी एकदम सतही रूपमा बोलिराखेका छौँ, हामीसँग यो विषयमा इनडेप्थ एनालिसिस छैन। त्यसैले यो डिस्कोर्स नै पुगेको छैन, रिसर्च नै पुगेको छैन। मेरो आफ्नो लिमिटेसनबाट मैले सुरु गरेँ। अब जहाँसम्म नेचुरलाइजेसनको कुरा छ, बालकृष्णजीले नेचुरलाइजेसनलाई बन्द गर्नुपर्छ भन्नुभयो। यो ज्यादै ठुलो इस्यु हो, हामी सक्छौँ कि सक्दैनौँ मलाई थाहा छैन। अहिलेको हामीले वेस्टर्न सिभिलाइजेसनले जुन कुरालाई एउटा नलेजको रूपमा लिएर आयो, खास गरिकन रेनासा पछाडिको दुनियाँमा western civilization, western mind, western thought नै हामीले त्यो चाहिँ ध्रुव सत्य मान्यौँ र त्यही डक्ट्रिनाइज गरियो। यो डक्ट्रिनाइज गरेको कारणले गर्दाखेरि जुन जेन्डर इक्वालिटीको कुरा छ, म जेन्डर इक्वालिटीको पक्षपाती नै मानिस हुँ, तर यसले एउटा समस्या कस्तो सृजना गर्यो भने हाम्रो जस्तो मुलुकमा जेन्डर इक्वालिटीलाई मान्यता दिने हो भने हामीले विवाह गरेर ल्याएका चेलीहरूलाई पनि नागरिकता दिनु पर्यो। हाम्रामा नागरिकता पाएका चेलीहरूले विवाह गरेपछि पनि उसले आफ्नो नागरिकता नत्यागेसम्म ऊ नेपाली नागरिक नै हुन्छ र उसका सन्तानले नागरिकता पाउनु पर्यो। कस्तो टिपिकल समस्या छ। अब हामीले जेन्डर इक्वालिटीलाई के त च्यालेन्ज गर्न सक्नु पर्यो। यो जुन ह्युमन राइटको वेस्टर्नाइज कन्सेप्ट छ र इन्टरनेसनल इन्स्ट्रुमेन्टहरूमा जसरी यसलाई लेजिटिमाइज गरिएको छ, यसको होल नलेज र यसको डिस्कोर्समा नै हामीले च्यालेन्ज गर्नुपर्ने आवश्यकता छ। हामी यो गर्न सक्छौँ कि सक्दैनौँ? अहिलेसम्मको हाम्रो नलेजले हामी सक्दैनौँ। अघि डाक्टर ढुङ्गेल र म छलफल गर्दै आइरहेको थियौँ, नेपालमा एउटा राम्रो रिसर्च इन्स्टिट्युसनसम्म छैन। गभर्मेन्टले कुनै रिसर्च इन्स्टिट्युटको लागि लगानीसम्म गर्दैन। अघि डाक्टर ढुङ्गेलले भन्नुभयो होइन, हामी 100 जना जति व्यक्ति मिलेर एक दुई लाख एक दुई लाख रुपियाँ उठाएर एउटा रिसर्च इन्स्टिट्युसन सुरु गरौँ न भन्नुभयो। मैले भने त्यो 8-10 करोड रुपियाँले केही पनि हुँदैन, 1-2 अरब रुपियाँ भयो भने एउटा राम्रो रिसर्च इन्स्टिट्युसन बन्छ। मैले अस्ति बालकृष्णजीलाई भने पनि, बालकृष्णजी तपाईँ 1 रोपनी जग्गा दिनुहोस् न मलाई भनेर भने रिसर्च इन्स्टिट्युसनको लागि बालकृष्णजीले कुनै दिन दिनुहुन्छ होला म आशा गर्छु। अब यसरी दानी व्यक्तिहरू निस्केर साँच्चै हामीले एउटा राम्रो फन्ड तयार गर्न सक्यौँ र रिसर्च गर्न सक्यौँ भने केही होला। अदरवाइज हामीले व्यक्तिगत रूपमा लाग्छ केही कुरा लेख्छौँ, बालकृष्णजी मुद्दा लिएर जानुहुन्छ, एक्लो मान्छे लड्नुहुन्छ। अहिले त अब हामीले पनि साथ दिन थालेका छौँ, अलिअलि धेरै धेरै साथ दिएर अलिअलि दिन थालेका छौँ, नत्र उहाँ एक्लो योद्धा सबैले गाली गर्ने होइन।
हामी दिन्छौँ नि। अब।
माओवादी नआए पनि उनको सहमति कन्सेन्ट चाहिँ मैले ल्याएको छु भनेर भनेको थियो उनले। एउटा कार्यक्रम थियो यो टेलिभिजनमा प्रसारण भइरहेको मेरो त्यो नागरिकताको विषयमा, उनी त्यो बेला गृहमन्त्री थिए। नेपाल टेलिभिजनमा एयर भइरहेको कार्यक्रम उनले बन्द गरिदिए। अनि भोलिपल्ट त्यो कार्यक्रमकै उनले लाइसेन्स गरिदियो उनले चाहिँ। पछि फेरि हामीले आर्टिकल लेख्यौँ, के गर्यौँ, उनले अन गरे। यस्तो यिनको सिस्टमेटिक भयो हुनाले अहिले हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ यो कानुन यिनीहरूले जुन बनाइराखेका छन् एक पछि अर्को चाहिँ यसलाई उनीहरूले संविधान टेकिराखेका छन्। संविधानमै त्यो चिज राखिसकेका कारणले गर्दाखेरि अहिले जुन कुरा आयो नि कोर्टमा जाउँ, जान त जाउँला, म चाहिँ हमेसा अहिले नेपालको कोर्ट यति कमजोर र यति प्रभावी छ कि हरेक इस्युलाई लगेर तपाईँ जानुभयो, त्यसले त्यहाँ फुल स्टप लगाइदियो भने झन् झन् अर्को समस्या आउँछ। म त्यसैले कुनै पनि विषयलाई सकभर चाहिँ यो कोर्टमा लगेर मार्नु, त्यसलाई मृत्यु दिनुभन्दा चाहिँ मान्छेलाई अवेर गराएर बढ्नुपर्छ भन्ने मात्र राख्छु। त्यो भावनाले अल्टिमेट हाम्रो गोल भनेको यो संविधानको डिफेक्टलाई हटाउने नै हो। सकिन्छ भने दाइले भन्नुभयो जस्तो पनि एउटा प्रस्ताव होला, मैले त्यो चाहिँ म बोलेको छैन, मेरो आफ्नो केही संविधानको विद्यार्थीको सीमा होला, फेरि कुनै योबाट बेनिफिटेड भएर भने होइन, त्यो आफ्नो आफ्नो अन्डरस्ट्यान्डिङ स्टडीहरू हुन्छ, त्यो सीमाहरू हुन्छ। तर अब करेक्सनै कुरा गर्दाखेरि पनि त्यो परिच्छेद चाहिँ करेक्सनको लागि लायक भए हुनाले यिनीहरूले अहिले प्रस्ताव गरेका कानुनहरू संविधानसँग शब्द नमिले पनि त्यो लगभग मिलाएको छ यिनीहरूले। त्यो बालिकले पनि संविधानले त्यही नै भन्छ, त्यो संविधानसँग बाजिन गरी यिनले गरेको छैन। यो एउटा पहिलो। अब सेकेन्डली मेरो एउटा विश्वास के छ भने अब यो तपाईँले सोध्नु भएकोमा यसको यसै गरी हो कि हाम्रो जस्तो कन्टेक्स्टको मुलुकमा जहाँ बहुमतहरू बिकाउ छन्, लगभग सबै ठुला नेता भनेका व्यक्तिहरू बिकाउ छन्, मिसनको उसमा चल्छन्, त्यस्तो देशमा चाहिँ थोरै होइन, संवेदनशील नागरिक त दुनियाँमै थोरै हुन्छ सङ्ख्यामा, यो बढी भिडभाड हुँदैन यो यस्तो खालको मान्छे, यो नेचरको मान्छेहरू। यो चिजलाई हामीले जोगाइदिएर कमभन्दा कम क्षतिमा ठुलो क्षति हुनबाट बचाइयो भने पनि भोलि समयमा एउटा कुनै अर्को महापुरुष जन्मिने, यहीभित्र पनि राम्रा नेताहरू फेरि आउने हुने भावनाले त्यो करेक्सन चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अब भन्न त मिल्यो, तर यो मुलुक यिनीहरूले चाहिँ आस्तिक खाइहाल्ने गइहाल्ने यस्तो चाहिँ मैले कल्पना केही पनि देख्दिनँ। त्यो चाहिँ आगो कहिलेसम्म राखिदिन्थ्यो र कहिले खान्थ्यो नि। तर पनि खबरदारी आवश्यक छ। खबरदारी अहिले गर्नको लागि केवल हामीसँग मैले दुईवटा इस्यु देखिरहेको छु। कोर्टमा जाने नजाने पनि अब सल्लाह गरौँ, तर त्यहाँ गएर मलाई रिमेडी कोर्टले देला स्टे देला भन्ने कुरामा विश्वास छैन। यसको अर्थ नजाउँ भन्ने मैले त्यो डिस्करेज गरेको होइन। अहिले चाहिँ यो हाउसलाई अब सम्भवतः यसको यो अन्तिम अधिवेशन हुन्छ होला, अनि यस्तो हाउसले पनि कहीँ पारित गर्न सक्छ फेरि यो यस्तो ल चाहिँ यी इस्यु उठाएर हाउसभित्रकै कुनै छन् राष्ट्र चाहने सांसदहरू, उनीहरूले यो विषय त्यहाँ अब छलफल सुरु हुन्छ, त्यहाँ उनले बोल्थे कि खबरदार हामीले काम गर्न सक्दैनौँ, नयाँ पार्लियामेन्ट आउँदैछ, त्यो म्यान्डेट उसको होला, उसलाई छोडिदिउँ भन्ने किसिमले भित्रै पनि केही मान्छेलाई हामी लबिङ गरौँ, उनीहरूले बोल्न सके, बाहिर पनि हामी बोल्यौँ भने चाहिँ अहिले रोक्यो भने अब फेरि समय हामीसँग हुन्छ, फेरि लडौँला, सायद त्यही राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। त्यसो भएको हुनाले गर्न खोजेको चाहिँ के, यो विषय चाहिँ सजग समूहका माध्यमद्वारा हामीसँग भएका सजग समूहका चाहिँ सबै गण्यमान्य व्यक्तिहरूको अनुरोधमा हामीले अब कानुनविदहरूसँग बसेर यसबारेमा केही डिस्कस गरौँ, केही छलफल गरौँ र यो कुरालाई पब्लिस पनि गरौँ भन्ने मनसायले यो कार्यक्रमको आयोजना गरिएको हो। मैले अघि पनि भने नेपालमा नागरिकताका विषयमा निकै महत्त्वपूर्ण ढङ्गले कानुनी क्षेत्रबाट बालकृष्ण न्यौपाने सरले महत्त्वपूर्ण चाहिँ भूमिका खेल्नु भएको छ। त्यसो भएर उहाँलाई पनि हामीले विशेष रूपले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँ पनि आइसक्नु भएको छ। डाक्टर हाम्रो सुरेन्द्र भण्डारी सर पनि आइसक्नु भएको छ। हाम्रो भिमार्जुन आचार्य सर आउनुभयो भने पनि उहाँलाई त्यही ढङ्गले उहाँलाई पनि उहाँका विचारहरू हामीले सुन्नेछौँ। म यी विविध विषयहरूलाई अलिकति हाम्रो कार्कीजी, मैले अघि पनि भने हाम्रो डम्बरबहादुर कार्की।
कार्कीजी पनि।